हजुर, समातेर रोइदिनु।
ल ल ल, समाउ ल। दिदीले समाउँछ है, दिदीले। अझै दिलुको ब्लड टेस्ट गर्नुपर्ने छ। Hello guys, good morning, welcome to my new vlog. सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आजको भ्लग सुरु गर्दाखेरि बिहानको 6:30 भएको छ, किनकि आज एकदमै खुसीको भ्लग पनि छ, किनकि हाम्रो घरमा महालक्ष्मीको आगमन भइसकेको छ। छोरी जन्मेकी छिन् हाम्रो घरमा। यसको लागि सम्पूर्ण पितृहरूलाई, भगवान्हरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कुरा के हो भने छोरी जन्मेको आज लगभग थुप्रो दिन भइसक्यो, तर छोरीलाई स्वस्थ छ, तर दिलुलाई इन्फेक्सन भएको भएर हामी हस्पिटलमै बस्नु परिरहेको छ। दिलु हस्पिटलमै एडमिट छिन्। म भर्खरै घरबाट खाना लिएर आएको। यहाँ दिनदिनै राति राति दिदीले हेरिराख्नु भएको छ दिलुलाई, होइन? र आजको मौसम देख्न सक्नुहुन्छ गाइस, होइन? एकदमै हुस्सु हुस्सु बादल बादल लागिरहेछ, कुहिरो लागिरहेछ, होइन? अब म हस्पिटलतिर जान्छु, होइन? दिलुलाई के कस्तो भएको छ अहिले। के हो र दिलु सुतेकै हो। ल हाम्रो भुन्टिङ।
भुन्टिङ भुन्टिङ ल उठ्देऊ रे। गुड मर्निङ बाबा भनिदेऊ, भनिदेऊ गुड मर्निङ बाबा।
ल के हो त, तिमीलाई कस्तो छ?
ठिक छ। अहिले गरे अहिले बेसी दुख्छ फेरि। के लिएर आउनु त?
खै आमाले के हालिदिनु भएको छ यहाँ? राति रोयो दिदी?
रातभरि रोएन नि, चुप्प लागेको छ। पिसाब फेरेर पनि रोएन।
जबरजस्ती उठाएर दुध खुवाएको।
हाँ?
जबरजस्ती उठाएर दुध खुवाएको रात रात।
के खायो?
जबरजस्ती उठाएर दुध खुवाएको क्या?
यो त पुरै अँध्यारो अँध्यारो देखिरहेको त। कसले?
त्यहीको लाइट बनाउनु।
यो पानी तताउनुको लागि म पानी भर्दैछु अहिले। कस्तो राम्रो पिँडालु हो यार, होइन? दामी छ नि पिँडालु यहाँ। यता त कस्तो दामी पिँडालु छ क्या। भएर हस्पिटलमा बस्नु जति गाह्रो केही हुँदैन। म त झन् दिउँसो दिउँसो मात्र हेर्छु, साँझ र बिहान मात्र हेर्छु। दिउँसो सासुआमाले, राति चाहिँ दिदीले हेर्नुहुन्छ र पो राहत भयो। धेरै गाह्रो हुन्छ हस्पिटलमा बस्न यार। त्यस्तो चिप्ले चिप्ले हुन्छ क्या यो वाला तान्नु।
हजुर। ए,
पिसाब फेरेछ।
बिस्तारै। सुत्यो भनेर चाहिँ
मलाई त यसरी यो मिलाएर उ गर्नु नि आउँदैन क्या, ऱ्याप गर्नु नि।
यसलाई माथि छातीतिर लगाइदिने, छातीमा खाली हुन्छ नि त। छातीमा लगाइदिने, अनि त्यसपछि यसलाई एकपल्ट छातीमा लगाइदिने। नक्कली।
गर्दै सुत्दै।
ल बहिनीलाई हेर्न दिदी हस्पिटल। ल तिमी पनि जाउने। ऊ छामा
भदनी।
ए छोरी क्या छोरी।
हात पाट्नु यार।
हेर्न छोरी।
अझ त्यसरी हेरेर यता माथि हेरेर।
रुन्छ क्या छामा, हेर न छामा।
हेलो।
ल ल ल ल ल।
ल ल ल
धेरै नजिक नजा।
ल ल ल ल
भिडियो गराउने हो कि बहिनीलाई भुलाउने हो?
ल ल ल ल ल ल सुत्यो सुत्यो। मिला मिला, राम्ररी मिलाउनु, राम्ररी मिलाऊ है।
आफूले समात्नु पर्ने आफ्नो हातले के हो यो हातले? हातले बुढो समात्नु खाना पर्ने जन्मिनु पाएको छैन। कस्तो लौ तिम्रो हातलाई के गर्नु भने पनि केही गर्नु आउँदैन। बिहान बिहान कति गर्नु भएको र झ्याल खोल्नु त, झ्याल खोल्नु, लाइट अफ गर्नु त।
झ्याल त खुलै छ त,
सिसा भरेर खानु,
त्यहीँ छ तिम्रो नजिक स्विच।
लाइट अफ गर्नु।
आँखामा लाग्ला नि बच्चा भयो नि।
मजाले हात घुट्टी।
अनि बेलुका तपाईँको सफा नगर्दैको घाउ झिक्ने है यो चाहिँ, बुझ्नुभयो?
कति दिनमा डिस्चार्ज हुनुपर्ने थाहै छैन। अझै दिलुको ब्लड टेस्ट गर्नुपर्ने छ। म हस्पिटलबाट घर फर्किन लागेको, एकछिन नुहाइ धुवाइ गर्नुपर्छ मैले। साथीहरू अहिले म हस्पिटलबाट घरमा पुगिसकेको छु। सबैभन्दा पहिले म पानी खान्छु होइन, एकदम पानी प्यास लागिरहेछ। र अब दिलुको रिपोर्ट आउन अझै 3-4 दिन जति लाग्छ अरे। दिलुको रिपोर्टमा के हुन्छ कस्तो हुन्छ सबै कुराहरू सेयर गर्दै गरौँला। त्यस्तै हो, यत्रो दिन भइसक्यो अब हस्पिटलमा बसेको नि, हस्पिटलमा बस्दा बस्दै नि वाक्क लागिरहेछ। राति राति दिदीले हेरिराख्नु भएको छ, धेरै दुःख गरिराख्नु भएको छ सबै आफन्तजनहरूले, सबै इष्टमित्रहरूले। र आजको भिडियोलाई यहीँ एन्डिङ गरौँ। अर्को भिडियोमा के हुन्छ कस्तो हुन्छ अपडेटका साथ अर्को भ्लगमा आउँला। आजको भिडियोलाई यहीँ एन्डिङ गरौँ। Okay, bye.